सबैले भोट हलोमा हाल्ने हो। भोट केमा? पछाडि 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 भोट केमा? भोट केमा? जनताका अगाडि कर्णालीको इतिहास रचेको छ। भ्रष्टाचार नगरेर केही होइन। अहिले रुपियाँ खर्च नगर्ने, भोलि रुपियाँ नखाने। अघि यसो भारीबाट छानेर मान्टा छानिहाल्ने, को मान्टा बिक्री हुन्छ को मान्टा बिक्री हुँदैन भन्ने थाहा छैन ती। अहिले पर्छ यिनीहरूले रुपियाँ ल्याउँदा गाउँबाट लट्काइदिनु क्या उनका रुपियाँ ल्याइकन किन्न आउँदा यता यस्ता तुमा रुपियाँ बढी भएपछि यी मान्छे उद्धार गर्दै उता हाम्रो जस्तो गरिकन। मैले दायाँ बायाँ गर्नुपर्ने केही कारण छैन। हामी दुःख परेको, गाह्रो परेको, अप्ठ्यारो परेको मान्छेको उद्धार गर्छौँ। तपाईँलाई थाहा छ होला, यही तलियममा कुलमान घिसिङ र म आएर 132 केबीका तपाईँका खेत छन् भने तल खेतसम्म हामीले सरकारी मुआब्जा लियौँ। अबको 5 वर्षभित्र जुम्लामा सुर्खेतभन्दा सुर्खेतको बराबर ठुलो बिजुली यहाँ आइपुग्छ अनि जुम्लाको जीवन कायापलट हुन्छ। हामीले अघिल्लो पटक गरिसकेका। गोर्खाबाट म आउँदा आउँदा बाटो कस्तो छ मन थाहा नै, बिजुलीका पोल कस्ता आउँदा भित्र गाउँलाई देखिएको छैनौँ। हामी सुरुवात गर्दैछौँ। यहीँ भयो। अर्को कुरा काठमाडौँ कहिकन पठाउने, अरू आडे पढ्ने भनेर पठाउने कि पर घाँटी आउने भनेर पठाउने, त्यो त बुझ्नु पर्यो त। अनि अर्को कुरा, चुनाव भए कहिले हो? 2015 सालमा भयो चुनाव, पहिलो चुनाव। आज कति साल भयो? कति वर्ष भयो? त्यही त कुन सक्दैन। 62 वर्ष भयो आज यो देशमा चुनाव भयो। 62 वर्षमा जुम्लामा 14% करिब करिब दलित समुदायहरू छन्। आज तिनका छोराछोरीहरू आज गाउँपालिकाको अध्यक्षको चुनावमा एउटा ल जितेनन्, अर्को कुरा होला, ल एउटा टिकट पत्याएनन् यिनीहरूले। अनि कुरा के याद दलित मुक्ति मोर्चाका लागि लड्यौँ भन्दा मलाई आज पनि याद छ त्यो दिन, दलित मुक्ति मोर्चा जिन्दाबाद भनेर यहीँ ढुङ्गाडो लेख्दा छ नारा। तर दलितको छोरो यो कर्णाली अञ्चलको अञ्चलाधीश थियो, जसको नाम हो उत्तर टमाटा। त्यो कुरा आजसम्म बुझिहाल्यौ। ल एकजनाको दलित नेता अगाडि आओ त भन्नु हुन्न हक्ता हौ, नाउ पनि हुन्न सक्दैन। किनभने तिमीमा दिमाग आउँदो के आलिया भने राजाले जातीय विभेद गरे भन्ने मात्रै जाने गरिहान राजाले। आज पनि जातीय छुवाछुत गर्यो भने कुन मुद्दा चल्छ? दुई दलित जातीय छुवाछुत विरुद्धको ऐन 2020-21 लाग्छ। 21 भनेको 2021 सालमा बन्या कानुनको अन्तर्गत आज पनि कारवाही हुन्छ। अनि आज गाउँमा आएर दुई चारजना त्याइका ट्याउक्या जा के हो उफ्रो र तपाईँको अनि जनता भट्काएर हुन्छ? हुन्छ। ल युद्ध लड्यो, भारी बोकायो, मार्न पठायो, मर्न पठायो। आज को छ सबभन्दा बढी घाइते? को छ सबभन्दा बढी तपाईँको आज को मरेको छ? एकछिन लिस्ट हेर त। अनि जब गणतन्त्र आयो, जब दलितका छोराछोरी अगाडि बढाउने बेला भयो, एउटा गाउँपालिकाको अध्यक्ष आमा बाउकन दियो मिस्टर डाइनामिकले, तर दलितका छोराछोरी दिएन। हुन्न हक्यौ अझ होइन, हामी त्यसले भन्नु हुँदैन रे, के खायो भन्नु हुँदैन? हक्यौ भन्न होइन, अगाडि पछाडि हँडिया देख्दा आउँ आज दुई चारजना यत्रा यत्रा दाढी पालिका हक्यौ भन्न। हामीले गाउँपालिका अध्यक्ष होइन। हेर दाजुभाइ हो, मैले टाढा कुरा होइन, स्पष्टका साथ भन। धनी होला बलबहादुर बस्याल मभन्दा बढी धनी छन्। धनका हिसाबमा जाने भने मैभन्दा बढी रुपियाँ छन् तिनले। तर बलबहादुर बस्यालले विपना नेपालीले जुन तपाईँको पीडा भोगे त्यो पीडा मैले भोगेको छैन। आज वरिपट्टि जातीय छुवाछुत के हो भन्ने कुरा ज्ञानेन्द्र शाहीका मुखबाट बोलेर त्यसको न्याय पाइँदैन। त्यसका लागि दलितकै छोरा संसदमा बन्नुपर्छ भनेर हामीले आज दलितमा समुदायबाट जुम्लाबाट प्रतिनिधित्व गरेर विपना नेपाली र बलबहादुर बस्याललाई अगाडि बढाएका छौँ। ल बाहिर छेत्रीका छोरा पनि पाइहाल्यो भनेपछि हामीले जयन्त महतलाई अगाडि बढाएका छौँ। यहाँ कुनै पनि हालतमा काठमाडौँबाट पाएको भोट जुम्लामा काउन्ट होस् भन्ने छौँ। यहाँ त एउटा समानुपातिको टिकट ल्याउन सक्दैन। त्यो भए हुनाले मैले चर्को बोल्नु पर्ने नै। अहिले वर्ष पनि काट्टकुट्ट भइसिकन औँलीसो गाइकन गऱ्यौ भने तुम्हारी टुवाटिकीले अबको 10 वर्षपछि तपाईँलाई गाली गर्छ। कति वर्ष लाग्यो दलितको छोरालाई एउटा सांसदको टिकट पाउन? 62 वर्ष लाग्यो। यसपटक पनि यिनीहरूलाई सांसद बनाएनौ भने अझ 62 वर्ष लाग्छ, याद गरिल दाजुभाइ। पार्टी के अन्य पार्टी पनि गाउँबाट आइदिने। म प्रचण्ड नपर पार्टी चाहियो न, पर 17,000 मान्छेको बलिदान गरेर आया पर खपक्क घोप्ट्याइदियो। पार्टी नै काट्टाकुट्टा गरेर तारे भएर आयो। चाहियो पार्टी? केही हुनु पर्दैन गाउँबाट आयो भने। तुम पहिलाको चुनाव चिन्ह मात्रै ल्याइदियो भने त्यही पनि ल्याउन सक्दैन नि। तिनीहरूको पार्टी ल्याउ चाहियो, माधव नेपालको पार्टी चाहियो न, कलम थियो तारा बहिनी, शेरबहादुर देवान पार्टी चाहियो। पोर्काबाट छ छ हर्सिया भोट हाल भने त काङ्ग्रेस आउन क्या। अनि केपी ओलीको पार्टी चाहियो। पोर्काबाट केपी ओली पर झापातिर हलोमा भोट हाले झ्याप झ्याप भने हलामा भोट हाल्ने, हाममा हला हाले पर सूर्यमा भोट हाले क्या चाहियो पार्टी। अनि गाउँडो कुटो कोदालो गरेर खाने, बिहान बेलुका तपाईँको दुःख गर्नुपर्ने, हलो जोत्नुपर्ने, कुटो कोदालो खन्नुपर्ने, अनि आम्मो पेट आफै भन्ने मान्ठानो पार्टी चाहिन्छ। पार्टी कहिकन चाहिन्छ थाहा छ? यसो गाउँडो हन्ने ढगा ढगा ढाक्या गरिकन हपम्बो लुखुर लुखुर गरी, अनि आउँदो 5 लाखको धारा आयो भने 2 लाख यसो खल्तीको हाल्न खोजिदिए, अनि 10 लाखको योजना आयो भने उपभोक्ता समिति बनाएर 2-3 लाख लट्काउन होइन, अनि माथि छकाला पानीका जङ्गल आउँदो निगालो खाइकन ढाडिया भालुजो ढाडिने ती बदमासहरूलाई पार्टी चाहियो, जनतालाई पार्टी चाहियो होइन दाजुभाइहरू, याद गरिदिए। पोर्कापल्ट 2.5 वर्ष सांसद भयो म, जुम्ली जनताले सबभन्दा बढी माया गरिया हुन्। माया गर्दाखेरि एकजना मान्छेले मैले उपभोक्ता समिति बनाइकन उनीहरू बिहान दिएको छु। गर्दाखेरि गलत गर्यो भने त्यसलाई कारवाही गर्छु भनेर बनेको पुल, नागपुरमा बनाइसकेको पुल पनि भत्काएर आज तपाईँको फेरि बनाएर आज जनताका अगाडि खडाएको इतिहास रचेको छ। भ्रष्टाचार नगरे केही होइन। अहिले रुपियाँ खर्च नगर्ने, भोलि रुपियाँ नखाने, अघि प्यान चाहिन्छ। अनि रुपियाँ गरे खरिद बिक्री गर्ने भन्दा एकछिन जाऊ त भन, यसो भारीबाट छानेर मान्टा छानिहाल्ने, को मान्टा बिक्री हुन्छ को मान्टा बिक्री हुँदैन भन्ने थाहा छैन ती। अहिले वर्ष यिनीहरूले रुपियाँ ल्याउँदा गाउँबाट लट्काइदिनु क्या उनका बाबुबाजेले पहिला खेत बेचिकन, आमा जोइछोरीको चक्की बेचिकन, खानाउँदा मुडुली बेचिकन ल्यायो। यी पनि हलिया छोरा हुन्, हामी पनि हलिया छोरा हुन्। धेरै बढी भए हाम्रोभन्दा 2 खेत बढी हुन्, कहाँबाट रुपियाँ आउँछ भनेपछि यस्तै लुटिया रुपियाँ। एउटा बाटो बनाउने बेला खल्तीको हालिया, परौतो पुल बनाउने बेला खल्तीको हालिया, पानीको धारो बनाउने बेला लुटिया। त्यो धन रुपियाँ ल्यायो भनेपछि 10,000 ल्याउँदा भने 20 ल्यायो भन्नु, 20 ल्यायो भने 40 ल्यायो भन्नु, मजाले लट्काइदिनु, भोट चाहिँ हलमा छप्काएर पठाइदिनु। यिनीहरूले पत्ता साफ गर्ने अहिले। अनि खसी काटिदिनु भन्दा खुर्सानी छ कि नै घरबाट? के भन्दा हो खुर्सानी? पिर्रिया भन्दा हो कि मच्छे भन्दा हो? पिर्रिया भन्दा हो भने के? घरबाट पिर्रिया खाने कि नै? मजाले पिर्रिया ल्याउने, जिरा किन्ने, धनियाँ किन्ने, खसी राँगा केही काटिदिने हुने केही नै टन्टै छैन हामीलाई। मजाले काट्दै भन्ने, एक काट हो भने 2 काट भन्ने, 2 काट हो भने 4 काटिदियो, सबै तेरै त्यही तारामा हान्ने भन्ने। के हो होइन? मजाले ल्याउने, मजाले काट्ने, म पिर्रे पिर्ने मजाले गाउँले बसेर टक्क बिरेर हालेर टक्क पारेर सिटी सुई सुई लाउँदै भात गम खाने। मतदान हाल्न भोलि भोट हाल्न जाँदाखेरि के हुन्छ? भित्रपट्टि वरपट्टिको कर्मचारीले पनि तुम्मो भोट हाल्यो कि हालेन हेर्न पाउँदैन, र तुम्मा कोहीले पनि हेर्न पाउँदैनन्। जोइले हालिया भोट कोहीले हेर्न पाउँदैन, कोहीले हालिया भोट जोइले हेर्न पाउँदैन, छोराछोरीले हालिया भोट बाउले हेर्न पाउँदैन, बाउले हालिया भोट छोराछोरीले हेर्न पाउँदैन। अनि जाने मजाले मासु भात खाइदिने, यिनीहरूको भोट हलोमा झ्याप झ्याप हालेर पठाइदिने, मासु पनि जपत, पैसा पनि जपत, भोट पनि पत्ता साफ गर्ने। यिनीहरू रुपियाँ ल्याइकन किन्न आउँदा यता यस्ता तुम्मा रुपियाँ बढी भएपछि यी मान्छे उद्धार गर्दै उता हाम्रा जस्तो गरिकन बेला बिरामी भए बेला गरिदिने हामीले गरे नै। अस्ति पराउँदा मान्छे गाडी दुर्घटनाबाट हेलिकप्टरसम्म ल्याएर उद्धार गरिदियौँ। असौजे सार्की बिरामी उद्धार गर्यो, कतिजना मान्छेले गरिया हुन ल भन त। आज त भिडियो आएको छ हेर न, गर्ने अनि भोट रुपियाँले किन्ने हो, किन्ने हो भने लट्काउने हो, छोड्ने होइन, खाइदिने हो, भोट नलाइदिने हो यिनीहरूलाई। यिनीहरूको भोटमा खाने, हलमा भोट छप्काउने, बस यही गर्यो भनेपछि क्रान्ति हुन्छ। यसो गरेन भने के आउने? अहिले अब हुने ल मेरा दाजुभाइ हौ। अस्ति एकजना महिला केटीको एउटा भिडियो हेरिरहेको थिएँ मैले, ज्ञानेन्द्र साईकन भोट नहाले त्यहीले त दलितकन विभेद गर्दछ भनेछिन् एउटा प्याउकीले, जाकी हुन्। ज्ञानेन्द्र साईले विभेद गरेर अनिसा नेपालीकन सांसदको टिकट दिएछ, बलबहादुर बस्यालकन सांसदको टिकट दिएछ। अनि
भने त्यस्तै बलबहादुर बस्याल त पहिल्यैदेखि हाम्रो चिनजान थियो। यतिका मान्छे भोलि चाहिँ संसद भवनमा पुग्ने अवस्था सिर्जना भयो भने तपाईँहरूले सबैले मतदान गर्नुभयो, देशैभरिबाट राम्रो मत आयो भने सम्भावना पनि छ। त्यो अवस्थामा जुम्लाका दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ दलित समुदायका, तिनीहरूको आवाज संसदमा दह्रो ढङ्गले चाहिँ प्रस्फुटित हुन्छ भन्ने अभिप्रायले हामीले यिनीहरूलाई समानुपातिक उम्मेदवार बनाएका छौँ। त्यसकारण तपाईँ सबैलाई एकचोटि पुनः प्रत्यक्ष र समानुपातिक दुवैतर्फ हलो चिन्हमा मतदान गरिदिनु हुन अनुरोध गर्दै विपना नेपालीलाई आफ्नो कुरा राख्न म अनुरोध गर्दछु। हस्त धन्यवाद। जय हिन्दू राष्ट्र।
न न न, अहिले कोही पनि नगर्ने, कोही पनि नगर्ने, हो अरू नगर्ने, त्यसो गर्नु
तलियम गाउँका मेरा माइती घर, जन्म घर पनि यही हो र म हजुरकै छोरी हुँ, चिन्नुहुन्छ राम्रोसँग। र मेरो पोइली घर गुठीचौर गाउँपालिका वडा नम्बर 4। मैले विशेष गरेर सबै कुरा उहाँ हाम्रो गुरुले भनिसक्नु भएको छ, मैले अरू केही भनेन। विशेष गरेर माइती गाउँ र दलित बस्ती पनि धेरै भएको कारणले युद्धकालदेखि हामीलाई प्रयोग गरेर मात्रै ल्याएको र हामीलाई अहिलेसम्म 10 वर्ष जनयुद्धकाल बित्यो र त्यो जनयुद्धकालदेखि पछि पनि 20 वर्ष बितिसकेको छ। 20 वर्ष बितिसक्दा पनि हामीलाई अहिले गाउँपालिकाको अध्यक्षको टिकटसम्म नपत्याएर प्रयोगमा मात्रै ल्याइरहने चलन आइरहेको छ, जसले हामीलाई जनयुद्धकालमा दलितको हकहितको लागि समान रूप गर्छौँ, क्षेत्रीयका बाहुनका छोराछोरी सरह गर्छौँ भन्दै आन्दोलनमा कैयौँ दलित दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाउन पुग्नुभयो र मार्न सिक्नुभयो, मारे पाउनुभयो, मार्न।
र तपाईँहरूलाई अर्को कुरा पनि म याद दिलाउन चाहन्छु। हाम्रो छिनाको मन्सुर सुनार भन्ने दाई तपाईँहरूले चिन्नुहुन्छ। उहाँलाई हामीले राष्ट्रिय दलित आयोगको माननीय सदस्य बनाएका थियौँ। त्यो भनेको सांसद बराबरको पद हो। र अहिले फेरि हामीले विपना नेपाली र बलबहादुर बस्याललाई समानुपातिकतर्फ दलित पिछडिको क्षेत्रको समानुपातिकतर्फको 1 नम्बरमा नाम राखेर तपाईँहरूमा आइपुगेका छौँ। तपाईँहरूले बुझ्नुपर्छ कि तपाईँहरू अधिकांशले मलाई चिन्नुहुन्छ। मेरो घर त यहीँ खल्लालबाट, म यो पार्टीको सहायक महामन्त्री हो। म केन्द्रमा हेडक्वार्टर हेर्छु, अध्यक्षको सचिवालय हेर्छु। जुम्ला जिल्लाबाट नाम जाँदाखेरि मेरो नाम समानुपातिकमा 1 नम्बरमा गएको थियो। त्यो समानुपातिकको बन्द सूची बनाउनै ठाउँमा मै थिएँ। मैले चाहेको भए मेरो नाम त्यसमा सहजै राख्न सक्थेँ, तर मलाई के लाग्यो भने म ब्राह्मणको छोरा भोलि चुनाव लडेर पनि जान सकौँला, तर जुम्लामा भएका 14% दलित दाजुभाइहरू जो हुनुहुन्छ उनीहरूलाई अवसर दियो भने म बाहुनको छोरा समानुपातिकमा बस्यो भने 10-15% सम्भावना होला, तर दलित दाजुभाइहरूलाई अगाडि सार्ने भने 50, 60, 70% सम्भावना हुन्छ। भोलि जुम्लाबाट कुनै दलितको छोराछोरी चाहिँ संसदमा प्रतिनिधित्व गर्न पायो भने जुम्लामा भएका 14% दलित दाजुभाइ जो छन् तिनीहरूको आवाज संसद भवनमा पुग्छ भन्ने अभिप्रायले मैले आफ्नो नाम आफै काटेर बलबहादुर बस्याल र विपना नेपालीको नाम समानुपातिकमा राखेर ल्याएको छु। अहिले पनि तपाईँहरू अझै पनि बुझ्नुहुन्न भने तपाईँहरू कहिले बुझ्नुहुन्छ? तपाईँहरूले के गर्नुभयो भन्नुहोस् त? युद्धकालमा सबैभन्दा बढी अरूको झोला बोक्न कोही अगाडि सर्यो भने त्यो दलित समुदाय। तपाईँहरू अरूलाई मार्ने काममा पनि उक्साइनुभयो, तपाईँहरूले मार्ने काममा मात्रै होइन मर्ने काममा पनि तपाईँ लाग्नुभयो। तर आज यो देशमा गणतन्त्र आएको 20 वर्ष भयो। यो 20 वर्षमा 8वटा पालिका छ हाम्रो जुम्ला जिल्लामा। एउटा पालिकामा तपाईँहरूलाई हिजो झोला बोकाउनेहरूले एउटा गाउँपालिकामा एउटा अध्यक्षको टिकट दलितको दाजुभाइको छोराछोरीलाई दिएको छ भने आज भन्नुहोस् हामी तिनीहरूलाई भोट हालेर हिँड्छौँ। होइन भने तपाईँहरू पार्टीभन्दा आज माथि उठ्नुपर्छ दाजुभाइ। तपाईँहरूले त्यस्तो कुराहरूको पछाडि लागेर तपाईँहरू पछाडि परेकै भनेको 14-14% जनसङ्ख्या भएको जाति पछाडि परेको भनेकै के हो भने तपाईँहरू कहिले सङ्गठित हुन जान्नु भएन, तपाईँहरूले कहिले चाहिँ एकीकृत भएर आफ्नो पक्षमा आवाज उठाउन सक्नु भएन, जहिले पनि अरूको पछाडि हिँड्नुभयो। त्यसकारण आज तपाईँहरूको घर दैलोमा आएर दलितहरूलाई यिनले विभेद गर्छन् भनेर भन्नेहरूलाई तपाईँले सोध्नुहोस् कि।
हिजो अञ्चलाधीश दलितको छोरालाई तिमीहरूले बनाएको थियो कि त्यही राजाले बनाएको थियो? दलित मुक्तिको लागि भनेर चाहिँ कानुन बनाउँदाखेरि राजा महेन्द्रले बनाएका थिए कि तिमीहरूले बनाउनु भएको थियो? मन्सुर सुनारलाई दलित आयोगको मान्य सदस्य कसले बनाएको थियो? अहिलेसम्म तिमीहरूले दलितको छोरालाई चाहिँ गाउँपालिका अध्यक्षको टिकट नदिएर आफ्नै बालाई किन दियौ, किन दिएनौ भनेर तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँहरू अहिले पार्टीभन्दा माथि उठ्नुहोस् र अहिले ज्ञानेन्द्र शाहीलाई संसदमा पुर्याएर जुम्लाको आवाजलाई बुलन्द गर्ने कुरा मात्रै होइन दाजुभाइहरू, तपाईँहरूकै आफ्नै दाजुभाइ दिदीबहिनी बलबहादुर बस्याल र विपना नेपाली जस्ता मान्छेहरूलाई संसदमा पुर्याएर जुम्लाका दलितहरूको आवाजलाई संसद भवनमा गुन्जायमान गराउने अभियानमा तपाईँहरू पनि सरिक हुनुहोस् भन्ने कुरा तपाईँहरूमाझ राख्दै धेरै कुरा म नबोलौँ। म विपना नेपाली हाम्रो संघले भने त्यस्तै बलबहादुर बस्याल त पहिल्यैदेखि हाम्रो चिनजान थियो। यतिका मान्छे भोलि चाहिँ संसद भवनमा पुग्ने अवस्था सिर्जना भयो भने तपाईँहरूले सबैले मतदान गर्नुभयो, देशैभरिबाट राम्रो मत आयो भने सम्भावना पनि छ। त्यो अवस्थामा जुम्लाका दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ दलित समुदायका, तिनीहरूको आवाज संसदमा दह्रो ढङ्गले चाहिँ प्रस्फुटित हुन्छ भन्ने अभिप्रायले हामीले यिनीहरूलाई समानुपातिक उम्मेदवार बनाएका छौँ। त्यसकारण तपाईँ सबैलाई एकचोटि पुनः प्रत्यक्ष र समानुपातिक दुवैतर्फ हलो चिन्हमा मतदान गरिदिनु हुन अनुरोध गर्दै विपना नेपालीलाई आफ्ना कुरा राख्न म अनुरोध गर्दछु। हस्त धन्यवाद। जय हिन्दू राष्ट्र।
न न न, अहिले कोही पनि नगर्ने, कोही पनि नगर्ने, हो अरू नगर्ने, त्यसो गर्नु भन्नु।
तलियम गाउँका मेरा माइती घर, जन्म घर पनि यही हो र म हजुरकै छोरी हुँ, चिन्नुहुन्छ राम्रोसँग। र मेरो पोइली घर गुठीचौर गाउँपालिका वडा नम्बर 4। मैले विशेष गरेर सबै कुरा उहाँ हाम्रो गुरुले भनिसक्नु भएको छ, मैले अरू केही भनेन। विशेष गरेर माइती गाउँ र दलित बस्ती पनि धेरै भएको कारणले युद्धकालदेखि हामीलाई प्रयोग गरेर मात्रै ल्याएको र हामीलाई अहिलेसम्म 10 वर्ष जनयुद्धकाल बित्यो र त्यो जनयुद्धकालदेखि पछि पनि 20 वर्ष बितिसकेको छ। 20 वर्ष बितिसक्दा पनि हामीलाई अहिले गाउँपालिकाको अध्यक्षको टिकटसम्म नपत्याएर प्रयोगमा मात्रै ल्याइरहने चलन आइरहेको छ, जसले हामीलाई जनयुद्धकालमा दलितको हकहितको लागि समान रूप गर्छौँ, क्षेत्रीयका बाहुनका छोराछोरी सरा गर्छौँ भन्दै आन्दोलनमा कैयौँ दलित दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाउन पुग्नुभयो र मार्न सिक्नुभयो,